हेलो एभ्रिवान, हामी फेरि पनि तपाईहरुलाई हाम्रो युट्युब च्यानलबाट स्वागत छ र हरेक दिनको भिडियो अपलोड गर्ने क्रममा यो धरान 4 खैरेनीटारको उत्तर साइडमा रहेको ढुङ्गे कला पार्क अलिक केही समय पछाडि अलिक ब्याक रहेको र अहिले चाहिँ हामी फेरि त्यही कुराहरूलाई निर्माणाधीन अवस्थामा छ र कहाँ पुग्दैछ भन्ने विषयमा अवलोकन गर्दै हामीले यो निर्माणाधीन ढुङ्गे कला पार्कलाई अवलोकन गरिरहेका छौँ र अवलोकन गर्दै तपाईहरुले यो निर्माणाधीन ढुङ्गे कला पार्क कसरी बन्दैछ र यो ढुङ्गे कला पार्कको अवस्था चाहिँ कहाँ पुग्यो भन्ने सन्दर्भमा हामी तपाईहरुलाई डिबी नाचिरिङ युट्युब च्यानल मार्फत देखाइरहेका छौँ। र विभिन्न राष्ट्रका निम्ति योगदान पुर्याउने व्यक्तित्वहरूको यहाँ स्तम्भ राखिएको छ र यसरी तपाईहरुलाई हामी भिडियोमा विगत हप्ता अगाडि धेरै कुराहरू देखाएका थियौँ भने बिचमा अन्य सामाजिक कुराहरू र धरानमा विशेष गरेर 4 नम्बरमा परेको बाढीले बिगारेको थुप्रै क्षति भएको कुराहरू हामी देखायौँ र ती कुराहरूलाई सामना गर्दै धरान उपमहानगरपालिका 4 नम्बर वडाका आदरणीय अध्यक्ष धनबहादुर राईज्यू विभिन्न टोलको निरीक्षण गर्दै आज पनि अलिकति फुर्सद भएर हामी ढुङ्गे कला पार्कको निरीक्षण गरिरहेका छौँ। यहाँको वर्तमान अवस्था के छ भन्ने सन्दर्भमा तपाईँलाई हामी हाम्रो युट्युब च्यानल मार्फत देखाइरहेका छौँ र सधैँ चाहिँ देखाइरहेको यो भिडियोहरू र यो स्तम्भहरू र ढुङ्गे कला पार्कमा निर्माण भएका कलाकृतिहरूलाई सम्बोधन गर्दै उहाँ यो राष्ट्रलाई एक खालको उहाँहरूको अमूल्य दिइरहनु भएको योगदानको कदर गरेर हामीले यो ढुङ्गामा कृति खोपिएको छ, यहाँलाई हामी देखाउँछौँ। र जसले हाम्रो युट्युब च्यानल मार्फत अवलोकन र भिजिट गरिराख्नु भएको छ र यी कुरालाई तपाईँले देखि नै राख्नु भएको छ। भिजिट गर्ने यदि गर्नुभएको छैन भने हामी तपाईँहरूलाई भिजिट गर्नको लागि हामी अनुरोध गर्छौँ। र यो ढुङ्गे कला पार्कको अहिले अवस्था चाहिँ यहाँसम्म छ र यहाँ आइरहेको छ। यो बर्सातले गर्दाखेरि अलिकति झाडी चाहिँ झारहरू उम्रिरहेको अवस्था छ, हामी तपाईँहरूलाई देखाउँछौँ। र हामी हरेक भिडियो हरेक एपिसोडमा भिडियो अपलोड गर्न हामीले भिडियो अपलोड गर्दाखेरि हामीले के भन्ने गरेका छौँ भने यो धरान उपमहानगरपालिका 4 नम्बर वडा खैरेनीटार स्थित ढुङ्गे कला पार्क बन्दै गरेको चाहिँ जति पनि यहाँसम्म यो कलाकृतिहरू बनेको छ अथवा निर्माण गरेको छ, हाम्रो विशेष गरेर हाम्रो शङ्कर सरले यहाँसम्म हामीलाई सहयोग गर्दै आइरहनु भएको छ र यहाँ थुप्रै ढुङ्गाका यसरी कलाकृतिहरू खोपेको छ। यहाँ शङ्कर सरको विशेष उहाँको योगदान रहेको छ। अनि यहाँ यसरी कलाकृतिहरू बन्दै गर्दाखेरि ढुङ्गे कला पार्कको संरचना र निर्माणाधीन ढुङ्गे कला पार्क चाहिँ यहाँसम्म पुग्नुमा तपाईँहरूको एकदमै ठुलो अतुलनीय योगदान र हरेक तर्फबाट तपाईँहरूको सहयोग रहेको छ। रकम सहयोग गर्नेले त गरि नै राख्नु भएको छ र रकम सहयोग गर्न नसक्ने दाताहरूले पनि नैतिक समर्थन गर्नुभएको छ। हामी तपाईँहरूलाई खुसी व्यक्त गर्छौँ र अन्तर्हृदयबाट धन्यवाद भन्छौँ र धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँहरूको योगदानबाट यो ढुङ्गे कला पार्क यहाँसम्म आइसकेको यहाँलाई हामी जानकारी गराउँछौँ। र विशेष गरी यहाँ यो स्थानमा चाहिँ ढुङ्गाको मात्रै कलाकृतिहरू निर्माण हुने पनि हामीलाई तपाईँहरूलाई जानकारी गराउँछौँ र तलतिर ढुङ्गाबाट निर्माण भएका थुप्रै कलाकृतिहरू र हाम्रो राष्ट्रलाई अतुलनीय रूपमा सहयोग गर्नुहुने, राष्ट्रको निम्ति मरिमेट्नुहुने व्यक्तित्वहरूको थुप्रै कलाकृतिहरू राखिएको छ। हामी तपाईँहरूलाई ती कुराहरू पनि देखाउँछौँ। र आदरणीय विशेष गरी कलाकार शङ्कर सर हुनुहुन्छ, उहाँलाई भेट्न चाहन्छौँ। शङ्कर सर नमस्ते। सर, हामी के गर्दैछौँ आज?
अब यस्तै छ सर, एउटा यहाँ सानो काम छ, पार्कसँग सम्बन्धित चाहिँ होइन।
ए है, यो ए है पार्क सम्बन्धी चाहिँ यो चाहिँ तपाईँको के छ आफ्नो पर्सनल रूपमा? ए यो के मान्छे के हो सर?
मान्छेको है? ए, यसो हेर्दाखेरि बच्चाको है, तर जस रूप र आकार निस्किसकेको छैन सर?
यो बच्चा होइन सर, यो भर्खर अझै धेरै छ अब जोडिन त मलाई यसको बेसमा आउनै टाइम लाग्छ।
भर्खर सुरु गर्नुभयो। ए, टाइम लाग्छ है सर। अरू साथीहरू चाहिँ कता जानुभयो? तपाईँको साथीहरू देख्दिनँ नि सर।
साथीहरू घरतिर जानुभयो, उहाँहरूको काम सिद्ध्याएर जानुभयो।
ए हजुर, ए हजुर,
अब अहिले म मात्रै हो, भाइहरू त्यो दोकानहरूमा छ।
ए शङ्कर सर, अब यहाँ जति पनि यहाँको समितिहरूले तपाईँहरूलाई जिम्मा दिनुभएको ढुङ्गाको कलाहरू अब कति लगभग सम्पन्न हुन आँटेको हो?
सम्पन्न भनेर घोषणा चाहिँ भइहालेको छैन होइन।
त्यस सुरुको लटको चाहिँ सब।
अब भयो भने एउटा दुइटा चाहिँ सायद हुनसक्छ है भन्ने हुन्छ।
ए हजुर,
अब के के हुन्छ त्यो फिनिसिङहरू अलिअलि बाँकी छ।
अलिकति बाँकी छ है। ओके, धन्यवाद सर। र हामीले भर्खर मात्रै जानकारी लियौँ हाम्रो यो ढुङ्गे कला पार्कलाई यहाँसम्म ल्याउनलाई, यहाँसम्म अतुलनीय रूपमा चाहिँ उहाँले पारिश्रमिक पाए तापनि एकदम थोरै रूपमा श्रम गरेर, एकदमै थोरै पैसामा काम गरेर र उहाँले एक दुईवटा ढुङ्गामा आफ्नो श्रमदान पनि गरेर दिनुभएको छ, श्रमदान पनि खट्नु भएको छ। यहाँ थुप्रै उहाँको कलाकृतिहरू हामी देखाउँछौँ र विशेष गरेर हामी हाम्रो कलाकार शङ्कर सरसँग पनि हामी कुरा गऱ्यौँ र धरान उपमहानगरपालिका 4 नम्बर ढुङ्गे कला पार्क चाहिँ कुन अवस्थामा छ भन्ने विषयमा हामी तलबाट सुरु गरेका थियौँ र भने फेरि पनि तपाईँहरूलाई हामी तलतिर नै लैजान्छौँ। र निर्माणाधीन ढुङ्गे कला पार्कमा ढुङ्गाको मूर्तिहरू खोपिएको कुरालाई यो स्ट्यान्डमा हामी राख्छौँ र राखिसकिएको ढुङ्गाको मूर्तिहरू हामी अझै तलतिर लैजान्छौँ, हामी तपाईँहरूलाई देखाउँछौँ। र तपाईँहरूलाई थाहा छ है, हामी भिडियो मार्फत अपडेट गर्ने गरेका छौँ। यहाँ यसरी विभिन्न कलाकृतिहरू छन्। सुवर्ण नेम्बाङज्यूको डायरी छ यहाँ, उहाँ डायरीमा लेखिएको राम्रो स्पष्ट रूपमा चाहिँ देखिँदैन। र यदि तपाईँहरू भिजिट गर्नुभयो भने ढुङ्गा कला पार्कमा यसरी थुप्रै कुराहरूले मनोमोहक रूपमा हाम्रो मन जित्न सक्छ। सुवर्ण नेम्बाङज्यूको उहाँको फ्यामिली यहाँ छ। एकदमै सुवर्ण सरको फोटो चाहिँ ए टु जेड हाम्रो कलाकार मित्रहरूले निकालिदिनु भएको छ। र आदरणीय पपुलरिटी कमाइसकेको वर्तमान धरान उपमहानगरपालिकाका मेयर साहब ज्यूको यो ढुङ्गा बोक्दै गरेको र माथिल्लो साइडबाट पानीमा पाइप पानी पनि आइरहेको छ पाइपबाट र उहाँको साइडमा माइक पनि भिर्नु भएको छ। यसरी उहाँले हाम्रो राष्ट्रको निम्ति चाहिँ हाम्रो आदरणीय मेयर साहब हर्क साम्पाङज्यूले यति धेरै योगदान पुर्याउनु भएको छ। त्यो कारणले चाहिँ उहाँको यो स्तम्भ बनाइएको छ। यसरी थुप्रै राष्ट्रका निम्ति योगदान पुर्याउनु हुने अतुलनीय व्यक्तिहरूको तुलना गरेर पनि तुलना नै गर्न नसकिने व्यक्तिहरूको यहाँ थुप्रै कलाकृतिहरू निर्माण गरिएको छ। ती कुराहरू पनि हामी तपाईँहरूलाई भिडियो मार्फत अपडेट गराउनेछौँ। र विशेष गरेर सुरुमा पनि हामी देखायौँ यो धरान 4 स्तम्भ हो। यो फिनिसिङ गर्न अलिकति बाँकी छ भने दायाँ साइड र बायाँ साइड र दक्षिण साइडमा यसरी बस्ने ढुङ्गाको नै सिटहरू पनि राखिएको छ। यो बिचमा चाहिँ किन खाल्डो भन्नुहुन्छ होला, यो चाहिँ स्पोन्सर गर्ने जुन दाताहरूको नाम लेख्नका लागि यहाँ स्पेस छोडिएको छ। यदि तपाईँहरू स्पोन्सर गर्नुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ र यहाँ सम्पर्क गरेर तपाईँहरूको नाम यहाँ लेखिनेछ है। र यसरी हामी वरिपरि तपाईँहरूलाई देखाउँछौँ यो 4 नम्बर स्तम्भको वरिपरि यसरी अति नै पातलो खालको ढुङ्गाको यो सिट बनाइएको छ। एकदम नेचुरल ढुङ्गा छ यो चाहिँ है, एकदम नेचुरल ढुङ्गा छ यो, कुनै पनि त्यो फाइबर साइबर होइन, एकदम नेचुरल ढुङ्गा छ। र यस पछाडि थरे तलतिर हामी तपाईँहरूलाई देखाउँछौँ जति पनि यो हामी उत्तर साइडमा हेर्दै आयौँ र यो अलिकति पश्चिम दक्षिण साइडमा चाहिँ यो अलिकति मोटो मोटो देखिएको हाम्रो आदरणीय दिपेन्द्र हुनुहुन्छ। यो खैरेनीटार बस्तीलाई यहाँसम्म व्यवस्थापन गर्नमा उहाँहरूको ठुलो योगदान रहेको छ। र यो दायाँ साइडमा चाहिँ पञ्चबहादुर कुलुङ, जुन यो सेउतीभन्दा यतापट्टि साबिक पाँचकन्या, विशेष गरेर खैरेनीटार देवी गाउँ चाहिँ बसन्टार आफ्नो कब्जामा राखेर, आफ्नो अन्डरमा राखेर यहाँसम्म अतुलनीय सहयोग गर्नुभएको थियो। त्यसले गर्दाखेरि उहाँको यहाँ कलाकृतिहरू र उहाँको स्तम्भ पनि बनाएको छ। यो चाहिँ शङ्ख बनाउनु भएको छ, यो अलिकति फिनिसिङ हुन बाँकी नै छ है। र यहाँ तलतिर यहाँ थुप्रै यसरी तपाईँलाई हामी देखाउँछौँ, थुप्रै कलाकृतिहरू छ है। सुरुमा ढुङ्गे कला पार्कको समुद्घाटन चाहिँ ढुङ्गामा राष्ट्रिय गान खोपेको यो पढेर यसको उद्घाटन गरिएको थियो भने यसको सौजन्य आर्टिस्ट ध्रुव कुमार राई, टेम्के समीक्षा शिलालेख धरान 8 र सम्पर्क नम्बर 9892416374 भनेर उहाँले नाम पनि लेख्नु भएको छ, नम्बर पनि लेख्नु भएको छ। र यसरी ढुङ्गामा एकदमै मैले पनि देखेर बुझेअनुसार यो ढुङ्गामा यसरी संरचना बनाएको पहिलो स्थान हो भनेर पनि मैले पनि देखिरहेको छु। हुनसक्छ पहिलो नै होला। यसरी हामीले गौतम बुद्धको पनि हामीसँग एकदमै नेचुरल हिसाबले, नेचुरल तरिकाले गौतम बुद्धको पनि मूर्ति खोपिएको छ। वाउ, कति सुन्दर छ है। यदि तपाईँहरू भिजिट गर्नुभएको छैन भने भिडियोभन्दा अझै नेचुरल तरिकाले तपाईँहरू यहाँ भिडियो गर्नुहोस्, भिडियो मार्फत नभएर नेचुरल तरिकाले पनि हेर्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई यसरी ढुङ्गे कला पार्क कुन अवस्थामा छ भनेर भनिराख्नु भएको छ भने आज तपाईँहरूलाई अपडेट गराइरहेका छौँ। यहाँ अलिकति बर्खायामको कारणले झारहरू उम्रेको छ र यसरी यो झारलाई हामी एक दिन अब श्रमदान गरेर उखाल्नु पर्नेछ, यो झारलाई फ्याँक्नु पर्नेछ। र यसरी हामीले स्ट्यान्ड बनाएर कुलमान घिसिङको पनि बिजुलीको बल्बमा राखिसकेका छौँ है। र अलिकति मासतिर हाम्रो छुटेको एउटा एकदमै डाक्टर महावीर पुनको छुटेछ। डाक्टर महावीर पुनको पुस्तकमा आफ्नो फोटो छ है। उहाँ एउटा विश्वको निम्ति वैज्ञानिक तहबाट हैन उहाँले आफ्नो पपुलारिटी कमाइसकेको र राष्ट्रको निम्ति अझै पनि आफ्नो लेख र रचनाहरू बेचेर तपाईँको राष्ट्रलाई सहयोग पुर्याउने, टेवा पुर्याउने कुरा छन्। उहाँ अझै पनि लागि पर्नु भएको छ र खटी नै राख्नु भएको छ। अझै पनि उहाँले आफ्नो पुस्तक बेचिराख्नु भएको छ। यसरी थुप्रै खेलाडीहरूको यहाँ हामीले राखेका छौँ। तपाईँहरू यदि भिजिट गर्नुभएको छैन भने भिजिट पनि गरिदिनु होला। यसरी थुप्रै राष्ट्रलाई सहयोग पुर्याउनु हुने र राष्ट्रको निम्ति दिन रात आफ्नो एउटा पेसा नै छोडेर, आफ्नो हरेक फ्युचरहरू चाहिँ छोडेर, तपाईँको फ्युचर प्लानहरू चाहिँ छोडेर तपाईँको राष्ट्रको निम्ति चाहिँ यति खेल मार्फत राष्ट्रलाई टेवा पुर्याइराख्नु भएको छ खेलाडीहरू है। र अर्को कुरा चाहिँ यतापट्टि हामी सुरुमा पनि भिडियो देखाएको थियौँ। सन्दुक रोहित तपाईँको एकदमै आँखाको डक्टर, उहाँले चाहिँ तपाईँको आँखालाई चाहिँ थुप्रै तपाईँको मैले सुनेको छ 2 लाखभन्दा बढीको मानिसहरूको चाहिँ आँखाको अपरेसन गरिसक्नु भएको छ। त्यसरी विश्वमा आफ्नो नाम राखेर सफल भइसक्ने व्यक्तित्वहरूको यहाँ थुप्रै नाम राखिएको छ। र अर्कोपट्टि पनि उहाँले उहाँको योगदानको आधारमा आँखाको नै विशेष गरेर डक्टर हुने भएकोले आँखाभित्र नै उहाँको स्तम्भ पनि उहाँको फोटो पनि राखिएको छ। र तपाईँलाई हामी पछिल्लो समयबाट ढुङ्गे कला पार्कको अवस्था चाहिँ हामी यहाँसम्म आइसकेका छौँ। अध्यक्षज्यू नमस्कार। अध्यक्षज्यू, अब आज अलि राति राति पनि भर्खर हामी आइसक्यौँ। अब यो पछिल्लो समय हामी ढुङ्गे कला पार्कको अवस्था अलिकति काम सम्पन्न भइसकेको कि अलिकति के छ अध्यक्षज्यू?
अब हामीले खोप्ने काम त सकेकै हो, अब डेकोरेसन गर्ने काम रह्यो।
ढुङ्गा काम चाहिँ है? हजुर हजुर
यहाँ थुप्रै सबैजनाले सहयोग गर्नुभएको छ। सहयोग गर्नेको अहिले पछिल्लो ग्राउन्डमा सहयोग गर्नेहरू व्यक्तिहरूमा एउटा अनिल श्रेष्ठ यहीँ बसन्तार बस्नुहुने पनि 5555 रुपियाँ दिनुभएको छ।
ए हजुर
अनि पछिल्लो चरणमा यो बालुवा पाथिबारा ढुवानी सेवाले पहिला एक ट्र्याक्टर दिनुभएको थियो, अहिले पछिल्लो चरणमा दुईचोटि दुई ट्र्याक्टर फेरि बालुवा दिनुभएको छ।
हजुर।
उहाँले 15,000 पुऱ्याउनु भएको छ भर्खरै। अनि अब यो साजन फ्याकको चाहिँ तार, सेटिङ, बाँस अति धेरै प्रयोग भएको छ।
हो हो हो
यसमा यहाँ हर्कराज राई हाम्रो यहाँ मोनाको श्रीमानबाट पनि 2-3 घाना बाँस चाहिँ म्याक्स टिमले लिएर प्रयोग गर्छ। त्यो पैसा दिएको छैन, त्यो पनि सहयोगै सम्झिनुपर्छ हामीले होइन।
हो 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 एकदमै।
अब थुप्रै कुराहरू छन् यहाँ। अहिले खोप्ने कामहरू चाहिँ हामीले सक्यौँ।
हजुर।
अब यो डेकोरेसन गर्ने, बाटो बनाउने, अनि त्यहाँ प्रवेश गेट बनाउने, बिल काउन्टर बनाउने, अनि एउटा यसो पसल जस्तो र एउटा चाहिँ शौचालय पनि बनाउनु पर्ने भनेर हाम्रो टार्गेटमा छ, कुरा भइरहेछ।
हजुर
अरू संस्थालाई दिएको त्यहाँ आयोखा, अनि अब त्यो हाम्रो लाचेहाङको त छँदैछ, मूर्ति बनिसकेकै छ।
हजुर। हो हो
अर्को चाहिँ तिनै तहको ब्रिटिस लाउरेहरूको उबाट बन्ने एउटा पार्क, गोर्खा पार्क चाहिँ बनाउनुहुन्छ उहाँहरूले। अनि त्यसै गरी चुम्लुङ समुदायले पनि सिलाम साकमा र उनीहरूको एउटा सांस्कृतिक घर पनि बनाउने भन्ने कुरा छ। त्यहीँनिर ढुङ्गे धारा पनि बन्छ भन्ने छ।
हो हो। ए ए हजुर।
अनि त्यस्तै गरी यता किराँत आयोखाबाट राजेन्द्र राईको तर्फबाट चाहिँ उहाँले एउटा वाबी बनाएर त्यहाँ नाच्ने ठाउँ बनाउने भन्ने कुरा छ। यावत कुराहरू संस्थालाई दिएको कुरा संस्थालाई छँदैछ। चुम्लुङले चाहिँ 3D बनाउँदै गरेको कुरा र ब्रिटिस लाउरेहरू तिनै तहको आर्मीहरूले पनि 3D बनाउने कुरा छँदैछ।
हजुर।
यहाँ विशेष भूमिका हाम्रो शङ्कर सर, जितेन सर को चाहिँ बढी यहाँ रहेको छ। र अरू चाहिँ अब सुमनले जम्मा 3-4 बनाउँछ, सुमन थर्डमा सुमन पनि पर्छ, सुमन राई पनि।
हो हो
अनि त्यसै गरी यहाँ थम्बर, अनिल, विनोद, जय, सन्जु, ध्रुव लगायत हामीले सम्झिनु पर्ने कुरा शङ्कर, सुमन र जितेन, यतिजनाले चाहिँ यहाँ श्रम गरेर श्रम पनि गर्नुभएको छ, रोजगारीमा पनि काम गर्नुभएको छ।
हो हो हो।
अरू यस्तै यस्तै भएर यसरी हामीले काम गर्दैछौँ। अब खोप्ने काम ठुलो चुनौती थियो, त्यो सकिँदै गएको छ।
सकियो है, ढुङ्गा खोप्ने काम चाहिँ सकियो।
अब हामी यो म्याक्स टिमले गरेको 4 नम्बरको प्रमोट गरेको त्यसलाई अब डेकोरेट गर्ने कामहरू जस्तो चौतारा सकिसकेको छ।
हो।
दुईजना को पैसा पनि आइसकेको छ चौताराको, अब दुईवटा चौतारा बाँकी छ भन्ने कुरा के अरे हाम्रो रोजन सरबाट बुझिएको छ। यसको अलराउन्डर सहयोग जुटाउनेमा हाम्रो भैरव सर म्यानेजर पनि हुनुहुन्छ।
हजुर
त्यस्तै मूर्तिकारलाई संयोजन गर्ने हाम्रो रोजन सर हुनुहुन्छ।
हजुर।
अरू सहयोगीमा चाहिँ अमृता म्याम, टिना म्याम, सङ्गीता तिरुवा र हाम्रो टिकामाया पिठाकोटे मगर उहाँहरूको पनि रहेको छ। र विशेष गरी संरक्षण समितिका संयोजक दुर्गामान चेम्जोङको संयोजकत्वमा रहेको टिएलओको अध्यक्षहरू, समाजसेवीहरू, बुद्धिजीवीहरूको एउटा टिम छ। त्यो टिमले पनि ठुलो भूमिका निर्वाह गरिरहेको अवस्था छ।
हजुर।
पछिल्लो चरणमा थुप्रै व्यक्तिहरूले यहाँ हामीलाई सहयोग गरिरहनु भएको छ। र यो बारको बारैभरि बगनबेली लाउने भन्ने हाम्रो सल्लाह अनुसार धरानतिरका दिदी गङ्गा चेम्जोङ दिदीले बगनबेलीको खर्च के कति आउँछ त्यो मलाई भन्नु होला भन्नुभएको छ।
ए हजुर हजुर।
अब हामी यो झारले कुर्दैछ, हाम्रो भैरव सरसँग त्यो झार मर्ने औषधि प्रयोग गर्नुपर्छ कि भनेर अस्ति सल्लाह गरेको, त्यही दिनदेखि पानी अनवरत रूपमा परेर हामी त्यो काम गरेका छैनौँ।
हो हो।
हामी भरे भोलि गर्छौँ होला।
हजुर।
अनि अब त्यो जुन म्याक्सिमले गरेको तलको ग्राउन्डलाई डेकोरेट गर्ने कामहरू रह्यो। अब यो मूर्ति बनाएको सिधा बाटो बनाएर लान बाँकी रह्यो।
ए ए हजुर।
यावत कुराहरू थुप्रै छ। र घेराबारा मुख्य चुनौती हाम्रो घेराबारा रह्यो।
हो हो हो।
घेराबारा गरिएन भने यहाँबाट काम गर्न छोडिसकेपछि यो मूर्तिहरू सेफ्टी हुँदैन।
हुँदैन हो।
त्यो हुनाले त्यस्तो एउटा चुनौती छ हामीसँग। अनि मूर्तिकारहरूले करिब करिब बिदा लिइसकेको अवस्था छ र हामीले जुन सुरुमा यातायात खर्चहरू दिने भन्ने कुरा छ, त्यो यातायात दिने कुराहरू हामीले दिएको छैनौँ। सुमनलाई दिएको छौँ, अरूलाई दिएको छैनौँ। त्यो अरूलाई चाहिँ हामी यो उद्घाटन गर्ने क्रममा त्यतिखेर सम्मान पनि गर्छौँ। त्यो सम्मान गर्ने क्रममा चाहिँ उहाँहरूलाई हामी यातायात खर्च के कति सक्छौँ, त्यस्तो धेरै त होइन, प्रोत्साहन स्वरूप दिन्छौँ भन्ने लागेको छ। हामीसँग यी सबै दिने कुरा प्लानहरू पनि सबै मनकारी व्यक्तित्वहरूबाट नै हामी आश गरेका छौँ र उहाँहरूले पठाइरहनु भएको छ, भनिरहनु भएको छ, गरिरहनु भएको छ।
हो हो। हजुर।
अमेरिका, युके, युएसए लगायत हङकङ र अरू साउदी, कतारबाट बसेर कोरियाहरूबाट पनि उहाँहरूले चाहिँ सहयोगहरू गरिरहनु भएको छ। उहाँको लागि धन्यवाद छ। हामीले धेरै रकमहरू, हामीले सोचेको भन्दा धेरै रकम प्राप्त गरेको छौँ, तर पनि अझै पनि धेरै आवश्यक छ यहाँ हामीलाई। त्यसो हुँदाखेरि हामी हाम्रो लक्ष्यमा पुग्न हामीले सोच्यौँ मात्रै, तर जो मनकारी दाजुभाइ दिदीबहिनीहरूले जसरी हामीलाई सहयोग गर्नुभयो त्यो सहयोग नभएको भए हामी त्यो लक्ष्यमा पुग्ने थिएनौँ। त्यस्तै गरी मूर्तिकारले श्रम नगरिदिएको भए, मूर्तिकारले चाहिँ श्रम गरेर मूर्ति नबनाइदिएको भए अझै हामी त्यहाँ पुग्ने थिएनौँ। उहाँहरू दुइटै पक्षलाई हामी सम्झन चाहन्छौँ। र हामीलाई अब एक महिनासम्म के अरे नेट प्रदान गर्नुहुने वर्ल्डलिङ्कलाई पनि धन्यवाद भन्छौँ हामी। अनि 2-2.5 महिनाको चाहिँ हामीले लगभग 3 महिनाको चाहिँ पैसा तिरेर चलाइरहेको छौँ। बिजुली अफिसबाट पनि सहयोग भएको छ हामीलाई होइन, त्यसको लागि पनि धन्यवाद। र हर्कवीर विकले यहाँ हाम्रो धरान 4 खैरेनीटारवासीले उहाँले गिटी झारिदिनु भएको छ एक टिप्पर। अनि तल दाजुभाइ दिपो को नवीन सरले हामीलाई गिटी बालो सहयोग गर्नुभएको छ।
ए
यावत कुराहरू थुप्रै छ, मसिनो चान्चुने कुराहरू सानो सानो कुराहरू हामीले भुलेको छौँ भने पनि त्यसको लागि चाहिँ यहाँहरूले जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छौँ।
हजुर।
र यहाँ धेरै व्यक्तिहरूले अनुगमन गरिसक्नु भएको छ, धेरै व्यक्तिले हेरिदिनु भएको छ। अब कुलमान घिसिङ सायद यो शनिबार आइतबार भए आउनुहुन्छ कि भन्ने आशंका छ, तर हामी उहाँलाई उद्घाटनमा एकैचोटि ल्याउनुपर्छ कि भन्ने सल्लाह पनि भएको छ।
ए हजुर हजुर।
कुलमान घिसिङ हाम्रो राष्ट्रिय हिरो हो होइन, उहाँले अतुलनीय काम गर्नुभएको छ। त्यसो हुनाले हामी उहाँलाई चाहिँ सम्झिन चाहन्छौँ र उहाँ नआए पनि धरानमा आउँदा हामी भेट्छौँ र उहाँसँग श्रम पनि गर्छौँ भन्ने लागेको छ।
अध्यक्षज्यू, यहाँ अहिले यो ढुङ्गाको जुन संरचना बनिसकेको छ लगभग तपाईँले भन्नुहुन्छ यो सबैको स्पोन्सर आइसकेको छ कि केही बाँकीहरू छन् है?
धेरै आएको छ, तर जस्तो कुलमान घिसिङको आएको छैन, हाम्रो महावीर पुनको आएको छैन, जुन राष्ट्रिय हिरोहरू छन् उहाँहरूको आएको छैन।
हो हो
अरूको प्राय आइसकेको होला या उहाँहरूको आएको छैन। जस्तो यो राष्ट्रिय हिरोहरूको उहाँको झन् आउनुपर्ने थियो, त्यो आउनु भएको छैन, आएको छैन।
हो हो आउनुपर्ने थियो।
यहाँहरूले हेर्दै पनि हुनुहुन्छ होला।
हजुर
अब त्यसो हुनाले अब यो दुईवटा हिरोहरूको पनि आइदिए हुन्थ्यो भन्ने लाग्छ हामीलाई होइन।
हो हो। सर, यहाँ मासतिर जुन हाम्रो यो सिटहरूको दुईवटाको चाहिँ आएको छ स्पोन्सर, दुईवटाको बाँकी होइन?
दुईवटाको आयो, चौतारीको दुईवटाको आयो, दुईवटाको बाँकी छ।
ए एउटै स्पोन्सरको कति होला है?
अब त्यो पनि आउँछ होला। हामीले 60,000 त्यसलाई तोकेको छौँ, दुईजनाले चाहिँ पठाइसक्नु भएको छ।
60,000 सम्म। ए ए हजुर
4जना मान्छे बस्न सक्नुहुन्छ र त्यो बिचको भाग छोडेको चाहिँ त्यहाँ चाहिँ उहाँले कसको नाममा बनाउने भन्ने, जस्तै फोटो पनि हुन्छ त्यहाँ, उहाँको परिवारको नाम पनि लेखिन्छ, त्योहरू गर्ने गरी गरेका छौँ।
हजुर हजुर। अझै यो तलतिर यो पश्चिम साइडमा एउटा हामीले जुन एउटा गेटको पनि परिकल्पना छ, त्यो चाहिने त्यो प्रवेशद्वार हजुर क्यान्सल हुन्छ त्यो है?
यहाँ चाहिँ यो चाहिँ हाम्रो प्रवेशद्वार हुन्छ, यो पुरानो चाहिँ हाम्रो चाहिँ आउट, यो इन हुन्छ, त्यो आउट हुन्छ। यहाँबाट छिर्छन्, यो सबै हेरिसकेपछि त्यहाँबाट चाहिँ निक्लिने भन्ने कुरा छ।
हजुर। त्यो प्रवेशद्वारको हाम्रो स्पोन्सर हुनेवाला थियो के छ सर अहिले?
त्यसमा हाम्रो मिरुना मगरको आमा शशि थापा मगर, उहाँले यसको चाहिँ केही गर्छु भन्नुभएको छ त्यो गेटको विषयमा।
हो हो
अनि त्यो गेट बन्दा बन्दै काउन्टर बन्ला, अनि अब यो पसल एउटा चाहिँ यसो चिया पसल जस्तो बनाउने भन्ने कुरा छ।
हजुर हजुर।
अनि यहाँ चाहिँ घुम्न आउँदा पानी पऱ्यो भने अब यहाँ त ओत लाग्ने ठाउँ छैन, अनि त्यस्तो ओत लाग्ने एउटा कटेज पनि बनाउनु पाए, चौतारो पनि बनाउनु पाए त्यहाँ ओतिन्थ्यो, अनि फेरि पानी रहिएपछि हुन्थ्यो भन्ने पनि लागेको छ हामीलाई।
छैन छैन हो हो।
अनि यावत कुराहरू छ, थुप्रै कुराहरू छन्, तर हामीलाई विश्वास छ अब मनकारी व्यक्तित्वहरूले उहाँ हामीलाई सहयोग गर्नुहुन्छ, पठाउनुहुन्छ भन्ने आशामै छौँ हामी। जो जतिले पठाइरहनु भएको छ उहाँलाई धन्यवाद, र पठाउनु सोच्ने व्यक्तित्वहरूलाई पनि धन्यवाद। पठाइरहनु भएको बाटोमा आउँदै गरेको कुराको लागि पनि हामी अति धन्यवादी छौँ। जुन चाहिँ मेरो हर्क साम्पाङले गर्दा हामीले यो अभियान सुरु गऱ्यौँ, मेरो हर्क साम्पाङकै कारणले गर्दा हामीले यत्रो प्रोजेक्ट पनि सुरु गरेर खोप्ने कुरामा त हामी सकि नै सक्यौँ होइन।
हजुर एकदम हो हो हजुर
अब मैले यो क्याम्पेन चाहिँ 5-6 महिना लाग्छ होला भनेको, तर अब 4-5 महिनामा हामीले सक्यौँ।
हजुर हजुर।
यो चाहिँ ठुलो कुरा हो। मूर्तिकारहरूलाई अत्यन्त धेरै धन्यवाद। अनि यसमा ठुलो अहम भूमिका खेल्नुहुने रोजन सर, उहाँलाई अति धेरै धन्यवाद भन्न पनि चाहन्छु, किनभने उहाँले मूर्तिकारहरूलाई संयोजन गर्नुभएको छ। हामीले जिन्दगीमा कहिल्यै कहीँ पनि नदेखेको होइन, कहिले पनि नभेटेको मूर्तिकारहरूलाई चाहिँ उहाँले कलेक्सन गरेर बोलाएर फेसबुक सञ्जाल मार्फत आएर यत्रो काम गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छौँ। अनि त्यस्तै गरी हाम्रो भैरव सर अहिले स्वास्थ्य अस्वस्थ हुनुहुन्छ, हिजोदेखि बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छौँ। उहाँ अत्यन्तै सहयोगी, स्पोन्सरलाई जोड्नुहुने अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसै गरी राम सरलाई पनि हामी सम्झिन्छौँ। राम सर जसले चाहिँ हामीलाई सुरुवाती दिनदेखि हामीलाई सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छौँ। राम सरलाई पनि यहाँबाट छुट्याउन मिल्दैन। हाम्रो टिम 7 जनाको टिम छ, राम सरसँग 8 जना हुन्छ र अनि संरक्षण समिति त रहि नै गयो र त्यसमा अत्यन्त भूमिका खेलिरहनु हुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छौँ।
हजुर।
र यो ढुङ्गे कला पार्कको आज पछिल्लो चरणको अपडेट चाहिँ आज हामी बिबी नासिरिङको च्यानलबाट अपडेट गर्दैछौँ। यो हेरेर हामीलाई कमेन्ट पनि गरिदिनु होला, समर्थन पनि गरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला भन्ने पनि हामी भन्छौँ होइन। अब यसरी गर्दैछौँ, यसरी हुँदैछ। तपाईँहरूले पठाएको फाइलाई पठाएको सम्पत्ति पैसा नगद रकमहरूलाई हामीले यसरी प्रयोग गरेको छौँ। यहाँहरूले के भयो होला, कसो भयो होला, अहिले ढुङ्गेकला पार्कको अपडेट अलिक पछिल्लो चरणमा आएको छैन भनेर तपाईँले सोचिरहनु भएको होला। त्यसको लागि चाहिँ हामी यो यसरी अपडेट गर्दैछौँ भन्नु पऱ्यो।
हुन्छ,